जस्तो यो सुजिता भण्डारीको यो चितवनमा घटेको एउटा घटना छ, तपाईँले यसलाई आत्महत्या भन्नुहुन्छ कि हत्या भन्नुहुन्छ? सबभन्दा सुरु
अपहरण गरेकै हो, किनकि उसले चाहिँ आत्महत्या गरेको होइन, यसलाई चाहिँ मारिएको हो भन्न चाहन्छु।
त्यो विषादीको डब्बा आफ्नै घरको भएको पनि भनिएको छ। यो कारणले गर्दा पनि त हत्या भन्दा पनि आत्महत्यामा शङ्का गर्नुपर्ने होइन र?
कि घरमा राखेको जस्तो डब्बा अन्त हुँदैन, अरूले लान सक्दैन, अरूले पनि त लान सक्छ नि।
उनका बुवाले चाहिँ मेरै घरको डब्बा हो यो भनेर भनिरहेछ।
होइन होइन, हुँदै होइन। आफ्नै भाग्यलाई दोष दिन्छु म त, आफ्नै भाग्यलाई दोष दिन्छु। के गर्ने त, हामीले न्याय पाइँदैन, न्याय दिने मान्छे कोही छैन।
तर उनीहरूले त अनुसन्धान त गर्नुपर्ने नि, भाग्यलाई मात्रै दोष दिएर।
खै त अनुसन्धान गरेको, खोइ अनुसन्धान गरेको, अनुसन्धान गरेको खोइ
उनी किडन्याप भइसकेपछि मिडिया साथीहरू जानुभयो, पत्रकार साथीहरू पुग्नुभयो र उहाँहरूको त्यो दुःखले आफै रुनुभएको थियो, तर पत्रकारले रुन भनेको भन्ने आरोप चाहिँ अहिले लागेको छ उनीहरूले।
त होइन। यो सब झुटो हो, यो सब झुटो। किनकि पत्रकारले तपाईँ रुनुहोस् त म भिडियो खिच्छु कसैले पनि भन्दैन के। अहिले मलाई तपाईँहरूले बोल्दा बोल्दै तपाईँ रुनुहोस् त एकचोटि रोइदिनुहोस् भनेर म रुने हो र? मेरो आत्माबाट आउनु पऱ्यो नि त रुनु पनि, मेरो आत्माबाट निस्कुनु पऱ्यो नि त रुनु पनि। त उनीहरूले रो भनेर रुने, नरो भनेर नरुने हो र? मेरो दुःख वेदनाहरूका कुरा गर्ने हो नि, मलाई तपाईँहरूले रो भन्नै पर्दैन के, किनकि आँसु त्यति त्यति छिटो आँसु आउँछ के, थाम्नै सकिँदैन के त्यो दुःखमा पीडामा भएको भएर।
दर्शकवृन्द नमस्कार, मेरो नाम मनोज केसी। यति बेला तपाईँले चितवनमा घटेको एउटा घटनालाई तपाईँले हेरिरहनु भएको छ। सामाजिक सञ्जालमा यति बेला एकदमै चासोका विषयका साथ धेरै दर्शकहरूले हेरिरहेको पनि देखिन्छ। जो सुजिता भण्डारीलाई किडन्यापपछि हत्या गरियो भन्ने खालको छ भने केही सामाजिक सञ्जालमा र केही आधारहरू र केही व्यक्तिहरूले बोलेको आधारमा बुझ्ने हो भने उनको हत्या होइन आत्महत्या हो, उनको साथमा केही सबुतहरू पनि मिलेको छन् भन्ने विषय पनि छ। यो विषयमा पनि आज हामी छलफल गर्नेछौँ। यति बेला मसँग लीला न्यौपाने मसँग हुनुहुन्छ। दिदी नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद छ भाइ र सबैलाई।
जस्तो यो सुजिता भण्डारीको यो चितवनमा घटेको एउटा घटना छ, तपाईँले यसलाई आत्महत्या भन्नुहुन्छ कि हत्या भन्नुहुन्छ? सबभन्दा सुरुमा
यसलाई मैले आत्महत्या भन्दिनँ, किनकि यो आत्महत्या गर्नलाई मान्छे उहाँ त्यत्रो टाढा पुग्दैन होइन। आत्महत्या गर्न छ भने आफ्नै घरमा पनि हुन्छ होइन, घरभन्दा छेउछाउमा पनि हुन्छ होइन। त्यत्रो नारायणी जत्रो काण्ड, त्यत्रो नारायणी नदी छ, त्यो नारायणीमा पनि गएर गर्न सकिन्छ होइन, आत्महत्या नै गर्ने हो भने। तर यो चाहिँ आत्महत्या मलाई लाग्दैन, यो चाहिँ हत्या नै गरिएको हो। किनकि
जस्तो अब किडन्याप गर्ने मान्छेले फोन म्यासेज गर्न पनि दिँदैन भन्ने खालको कुराहरू पनि एक खालका व्यक्तिहरूले तर्क वितर्क गरिरहेछन् र उनी मरेको ठाउँमा अर्थात् मृत्यु फेला परेको ठाउँमा चाहिँ केही सबुतहरू पनि मिलेको छ भन्ने पनि देखिरहेछ। त्यो कारणले पनि आत्महत्या गरेकी हुन् भन्ने अझ बढी शङ्का छ।
होइन, यस्तो छ, त्यस्तो ठाउँमा त्यो आत्महत्या गरिँदै गरिँदैन होइन, त्यस्तो ठाउँमा गएर गरिँदै गरिँदैन आत्महत्या। त्यो अवस्थामा आत्महत्या गरिन्छ? गरिँदैन के। आत्महत्या गर्ने मान्छेले त्यस्तो अवस्थामा गरिँदैन। तर यस्तो हुन्छ, उसलाई चाहिँ हुन्छ नि त भनिएको छ, मैले पनि सुनेको छु होइन, सामाजिक सञ्जालमा चाहिँ यसरी फैलिरहेको छ। किनकि मेरो हातखुट्टा पनि बाँधिएको छ, आँखामा पट्टी पनि लगाइएको छ, मलाई चाहिँ अपहरण गरिएको छ दिदी भनेर दिदीको मोबाइलमा होइन फोन गर्दाखेरि उसले कसरी यसरी बाँधिसकेपछि नि यसले कसरी फोन गर्यो भन्ने कुरा पनि छ है यहाँनिर। यसलाई चाहिँ म स्पष्ट बनाइदिन्छु तपाईँहरूलाई, किनकि उसले लैसकेपछि र उसलाई बाँधिसकेपछि भन, अब तैँले भन्नुपर्ने केही छ भने भन भनिसकेपछि र उसले कानमा पनि त राखिदिन सक्छ मोबाइल होइन, कानमा पनि त राखिदिन सक्छ। कानमा राख्दाखेरि उसले बोल्न त उसको मुख त बाँधिएको छैन नि त, उसको मुखले बोल्यो हातखुट्टा बाँधिएको भए पनि। त्यस कारणले गर्दा उसलाई चाहिँ अपहरण गरेकै हो, किनकि उसले चाहिँ आत्महत्या गरेको होइन, यसलाई चाहिँ मारिएको हो भन्न चाहन्छु।
जस्तो फेरि त्यहाँ तिनी मृत फेला परेको वरिपरि आसपास केही पुलिसहरूले अनुसन्धान गर्दै गर्दाखेरि धानमा हाल्ने औषधि जो विषादी हुन्छ त्यो विषादीको डब्बा फेला परेको छ र उनका बुवाले त्यो विषादीको डब्बा आफ्नै घरको भएको पनि भनिएको छ।
हजुर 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 हजुर,
यो कारणले गर्दा पनि त हत्या भन्दा पनि आत्महत्यामा शङ्का गर्नुपर्ने होइन र?
यस्तो हुन्छ, यसमा चाहिँ आत्महत्याको शङ्का कहीँबाट पनि छैन। बुवालाई त्यस्तो लागेको होला, आफ्नै घर परिवारले भन्नुभयो होइन, तर उहाँलाई लागेको होला, लागेको किनकि
त्यो घरमा भएको विषादीको डब्बा चाहिँ त्यहाँ भेटियो जङ्गलमा।
कि घरमा राखेको जस्तो डब्बा अन्त हुँदैन, अरूले लान सक्दैन, अरूले पनि त लान सक्छ नि।
उनका बुवाले चाहिँ मेरै घरको डब्बा हो यो भनेर भनिरहेछन्।
होइन होइन, हुँदै होइन, होइन, यो अन्तबाट लगेको पनि हुनसक्छ होइन, एउटै पर्न गएको हो। त्यस कारणले गर्दा उसले आत्महत्या गर्नको लागि त्यस्तो ठाउँमा पहिलो कुरो जाँदै जाँदैन, जाँदै जाँदैन, जो कोही पनि जाँदैन होइन।
पहिलो कुरो जाँदै जाँदैन के। दोस्रो कुरो चाहिँ उसलाई चाहिँ अब मरिसकेपछि त्यसपछि अनि आफैले हो कि यस्तो हो कि उस्तो हो भनेर यहाँ चाहिँ त्यस्ता कुराहरूतिर जानुभन्दा पनि उसलाई कसरी न्याय दिलाउने हो योतिर चाहिँ चासो दियोस् प्रशासनले भन्न चाहिँ म चाहन्छु।
अर्को कुरा फेरि आमालाई प्रहरीले प्रहरी कार्यालयमा उजुरी परिसकेपछि अर्थात् निवेदन दिइसकेपछि हराएको खोजी गरिदिनु पर्यो भनेर निवेदन दिइसकेपछि आमालाई तपाईँको छोरी चाहिँ बिहे गर्ने बेला उमेर भयो कि छोरी बिहे गरेर गयो होलिन्, पहिलो गयो होलिन् भन्ने खालको एउटा संवेदनशील विषयमा प्रहरीले पनि यस्तो भन्न नहुने थियो नि त। तपाईँ यस विषयमा के भन्नुहुन्छ?
यस्तो छ, यो विषयमा पनि म क्लियर पारिदिन्छु, किनभने बढेका हुर्केका चेलीहरू होइन, अब जहाँ पनि देख्नु भएकै छ, एउटा चाहिँ एउटा छोराछोरी तिनवटा चारवटा छोराछोरीको आमा त चाहिँ अर्कासँग यसरी हिँडेको छ भने होइन, उसलाई त मान्छेले मरी भनेको चाहिँ अर्कैसित गएको त फेला पारेको छ, मान्छेले पारेको छ कि छैन ल भन्नुहोस् त। त्यस कारणले गर्दा उसको उमेर हो, उनीहरूले उहाँहरूले पनि भन्न पाउनुहुन्छ, किनकि अहिले भर्खरै केही ऊ नभइकन हामीले पनि यसरी मारिहाल्यो कि मरिहाल्यो कि होइन, कहीँ माथि कहीँ केही शङ्का नभइकन
तर त्यो यो केस त्यो भएन। तर प्रहरीले एकचोटि मात्रै होइन, पटक पटक उनको आमालाई भनेको रहेछ नि त।
पटक पटक भन्न चाहिँ नहुने थियो। यो प्रहरीको पनि गल्ती हो होइन। मैले चाहिँ अहिले सरासरी एउटा दुईवटा शब्दलाई चाहिँ मैले प्रहरीलाई पनि अलिकति, किनकि उहाँहरूले पनि सही सल्लाह नै दिनुभएको होला कि जस्तो लाग्छ, किनकि बढे हुर्केका हामी चेलीहरू हुन्छौँ, छोरीहरू के थाहा, बुवा आमालाई थाहा नभइकन कति मन पराएर भागेका पनि त छन् नि, छैनन् र छन् नि त। त्यस कारणले गर्दाखेरि यो उहाँहरूले सोच्न पर्ने कुराहरू पनि ठिकै नै हो जस्तो लाग्छ मलाई होइन। तर चाहिँ पटक पटक यसरी भन्नु भनेको पनि गल्ती हो है, प्रहरीको गल्ती हो। ठिकै छ तपाईँको छोरी यसरी गएको छैन, हामीले खोज्छौँ नआत्तिनुहोस् भनेर उहाँहरूले चाहिँ सान्त्वना दिन चाहिँ पर्ने हो जस्तो मलाई लाग्छ।
जस्तो अब आत्महत्या भन्दा पनि हत्या गर्ने मान्छेले के का लागि गर्यो, कुनै डिमान्ड पनि गरेको छैन भन्ने हिसाबले पनि हत्या हो भन्ने बुझिने एउटा देखिएको छ क्या शङ्काको आधारमा चाहिँ।
यस्तो लाग्छ मलाई। कस्तो लाग्छ भने त्यो घरमा एउटा सबैले भन्दाखेरि उहाँ बुवा आमाले पनि भन्दाखेरि बिना सम्पत्तिवालाको परिवार चाहिँ होइन उहाँहरू पनि होइन, एउटा आफूलाई चाहिँ गुजारा गरिराख्नु भएको होइन, खेती किसानी गरेर आफ्नो गुजाराहरू गरिराख्नु भएको, त्यत्रो त्यत्रो पढाउनु भएको होइन, किनकि टन्न सम्पत्ति भएर यसरी गर्यो भन्न पनि अलिकति कि कस्तो कस्तो लाग्छ कि हामीलाई पनि होइन। त्यसले कसको लागि केसको लागि गर्यो भनी मलाई चाहिँ के किन यस्तो लाग्छ कि उसले चाहिँ नि उसलाई या बिहे गरौँ भनेको थियो होला, या उसलाई मन पराएको थियो होला होइन, या उसलाई केही कुराहरू भनेको थियो होला, उसले नमान्नको कारणले गर्दा राम्री त असाध्यै राम्री रहेछ नि त, त्यस कारणले गर्दा पनि त्यो रूप रङ्गको लागि पनि उसले यसरी गर्यो कि उसले नटेर्दाखेरि नमान्दाखेरि उसले यस्तो गर्यो कि कोही ठाउँमा अझै पनि छ नि त बाबुआमाको इज्जत धानेर बस्ने छोरीहरू अझै पनि छौँ नि हामीहरू होइन। त्यस कारणले गर्दाखेरि उसले नमानेको कारणले गर्दा त्यसो गर्यो कि जस्तो पनि मलाई लाग्छ।
जस्तो अब 3-4 घन्टाको टाढाको दूरीमा उनको शव भेटियो र केही व्यक्तिहरूले चाहिँ हो यो आत्महत्या नै हो भन्ने छन् भने केही व्यक्तिले चाहिँ हत्या गरेको हो, तर एक दुईजना व्यक्तिले मात्र हत्या गरेर यहीँ यो ठाउँमा ल्याउन सक्दैन भन्ने पनि छ। किनभने त्यहाँ जानका लागि गाडी जाँदैन, अर्को कुरो हिँडेर जानुपर्ने, हिँडेर जाँदा पनि 2 घन्टाभन्दा बढी लाग्ने जङ्गलमा चाहिँ उनको शव फेला परेको कारणले गर्दा हत्या हो आत्महत्या होइन भन्ने पनि छन् फेरि।
यस्तो छ, हत्या गर्न एउटा आँट भएको मान्छे र एउटा चाहिँ हत्या नै गर्छु मैले भनेर हिँडेको मान्छेले नि एकजना नै काफी छ, एकजना नै काफी छ।
तर त्यो त धेरै टाढाको ठाउँ पऱ्यो,
किन भन्नुहोस्, एकजना नै काफी छ के, चाहे जतिसुकै टाढा होस्, त्यसले केही कुराहरू खुवाएर होइन अनि केसैमा लट्ठाएर पनि त लिएर हिँडेको हुन सक्छ नि त। यो पनि बुझौँ न हामीले, धेरैजना नभनौँ तर एकजना मात्रै त होइन, यसमा एकजना मात्रै त होइन, तिन चारजना पक्कै पनि छन्।
तर बेहोसै पारेर त्यो ठाउँमा लानुपर्ने
मेरो हेराइ अनुसार र त्यो भिडियो हेराइ अनुसार त्यहाँ त्यो ठाउँको दृश्य देखाइ अनुसार होइन, अनि मैले चाहिँ एकजना त पक्कै पनि होइन, दुई चारजना हो, तर हत्या गर्ने मान्छे एकजना नै काफी हुन्छ, एकजना नै काफी हुन्छ के। त्यस कारणले गर्दा यो हत्या होइन, यो आत्महत्या हो भनेर कसैले पनि यस्तो आरोप चाहिँ नलगाउनु होला, किनकि मैले यो हत्या नै हो भन्छु, यो आत्महत्या हुँदै होइन। आत्महत्या गर्नलाई त्यस्तो ठाउँमा पनि गइन्छ, कोही पनि जाँदैन भन्न चाहन्छु।
सुजिताले यसको मतलब आत्महत्या गरेकै होइनन्, हत्या नै गरिएको हो।
गरेकै छैन, गरेकी छैनन्, उनले आत्महत्या गरेकै होइन, गरेकै होइन। अनुसन्धान राम्रोसँग होस्, किनकि एउटा काण्ड चाहिँ सेलाउन नपाउँदै फेरि अर्को काण्ड निस्केको छ यही चितवनमा मात्रै।
चितवनमा सविता भण्डारी लगायतका विभिन्न काण्डहरू चलिरहेका थिए, अझै त्यसको समाधानको पाटो छैन, अझै पनि भएको छैन फेरि।
एकदमै एकदमै चितवनमा खै किन हो, कसलाई दोष दिनु? आफ्नै भाग्यलाई दोष दिन्छु म त, आफ्नै भाग्यलाई दोष दिन्छु। के गर्ने त, हामीले न्याय पाइँदैन, न्याय दिने मान्छे कोही छैन।
तर पूर्ण रूपमा अनुसन्धान त गर्नुपर्ने नि, भाग्यलाई मात्रै दोष दिएर त हुँदैन होला नि।
खै त अनुसन्धान गरेको, खोइ अनुसन्धान गरेको, अनुसन्धान गरेको खोइ। एउटा केस चाहिँ एउटा केस सेलाउन नपाउँदै अर्को केस फेरि यस्तो भएछ। मैले पटक पटक भन्दै आएको छु कि यस्ता हत्याराहरूलाई, यस्ता बलात्कारीहरूलाई फाँसीको सजाय दिउँ न, मैले भन्दै भन्दै पनि आएको छु, तर म एक्लै बोलेर हुँदैन।
एक्लै बोलेर पनि हुँदैन, हाम्रो नेपालमा कानुन पनि छैन। त्यस कारणले गर्दा यो बढ्दै गएको छ। अझै केही छैन, अझै कति हुन्छ कति हुन्छ के।
अझ पछिल्लो समयमा त सुन्नुहोस्, पछिल्लो समयमा त अझ रिपोर्टिङ गर्ने, घटनाको सत्य तथ्य र घटना यसरी घटेको हो भनेर सबै माझ देखाउने पत्रकारमाथि, हामी जस्तै खोजमूलक पत्रकारमाथि नै प्रश्न उठेको छ। अहिले चाहिँ पत्रकारलाई गलत आरोप लगाउने, भिडियो त्यो स्थानबाट भिडियो पब्लिक गर्न नदिने र अनेक गाली गलौजका धेरै शब्दहरू प्रयोग भएका छन् हाम्रा साथीहरू, त्यहाँ पुगेका साथीहरूलाई।
हजुर यस्तो छ। म यसमा चाहिँ के भन्न चाहन्छु भने, म सबै हाम्रा नेपाली 3 करोड जनतालाई चाहिँ म के भन्न चाहन्छु भने, यस्तो कुराहरूलाई चाहिँ किनकि तपाईँहरूले पनि यसरी यस्तो हो उस्तो हो, पत्रकार नै यस्तो हो भनेर पनि नभनौँ। होलान् कोही पत्रकारहरू त्यस्तै होलान्, भ्युजको पछाडि दोगुर्ने, डलरको पछाडि दोगुर्ने होलान्, तर कोही त एकदम इमान्दारी पनि छन् नि त। त्यस कारणले गर्दा सबै पत्रकारलाई नभन्नुहोस्, किनकि पहिला पहिलाको पालामा पत्रकार थिएन, केही पनि थिएन। त्यस कारणले गर्दा यस्ता घटनाहरू लुकी चुपी भइरहेको थिए, हुन्थे घटनाहरू जति पनि हुन्थे, तर यी घटनाहरू बाहिर आउन पाउँथेनन्। आजभोलि चाहिँ पत्रकार भाइहरूले गर्दाखेरि, पत्रकार दाईहरूले, पत्रकार होइन इष्टहरूले गर्दाखेरि चाहिँ हाम्रा यी महान पत्रकारहरूलाई चाहिँ यसरी आरोप पनि नलाउनु होला, किनकि उहाँहरूले चाहिँ हो कोही कोही हुनुहुन्छ मैले भनिसकेँ, तर चाहिँ सबै त्यस्तो हुँदैन, हुनुहुन्न। किनकि उहाँहरूले हेर्नुहोस् त अहिले मान्छेलाई कहाँबाट कहाँसम्म पुर्याउनु भएको छ। किनकि आजै पत्रकार हुन्थेन भने यस्तो हुँदै हुन्थेन भन्न चाहन्छु म चाहिँ।
जस्तै उनको घर परिवारमा एकदमै दुःख थियो। उनी किडन्याप भइसकेपछि मिडिया साथीहरू जानुभयो, पत्रकार साथीहरू पुग्नुभयो र उहाँहरूको त्यो दुःखले आफै रुनुभएको थियो, तर पत्रकारले रुन भनेको भन्ने आरोप चाहिँ अहिले लागेको छ उनीहरूलाई।
यस्तो हुन्छ, रुन त आफ्नो त्यत्रो त्यत्रो हुर्काएर बढाएर अनि के अरे 9-9 महिनासम्म कोखमा राखेर जन्माएर पढाएर हुर्काएर बढाएर अब चाहिँ छोरीलाई राम्रो हुन्छ कि, अब छोरीले केही गर्छ कि, हामीलाई केही आश हुन्छ कि भन्ने बेलामा चाहिँ आज छोरी त्यस्तो भएको छ त अनि नरोएर के गर्ने
तर पत्रकारले नै रुन लगायो भन्ने खालको आरोप लागेको।
त होइन। यो सब झुटो हो, यो सब झुटो। किनकि पत्रकारले तपाईँ रुनुहोस् त म भिडियो खिच्छु कसैले पनि भन्दैन कि। अहिले मलाई तपाईँहरूले बोल्दा बोल्दै तपाईँ रुनुहोस् त एकचोटि रोइदिनुहोस् भनेर म रुने हो र? मेरो आत्माबाट आउनु पऱ्यो नि त रुनु पनि, मेरो आत्माबाट निस्कुनु पऱ्यो नि त रुनु पनि। त उनीहरूले रो भनेर रुने, नरो भनेर नरुने हो र? मेरो दुःख वेदनाहरूका कुरा गर्ने हो नि, मलाई तपाईँहरूले रो भन्नै पर्दैन के, किनकि आँसु त्यति त्यति छिटो आँसु आउँछ के, थाम्नै सकिँदैन के, त्यो दुःखमा पीडामा भएको भएर, पीडाले गर्दा हो नि त त्यसरी रोएको होइन। तर यस्तो आरोप पनि नलगाउनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। र अन्त्यमा चाहिँ तपाईँ यस विषयलाई यी दोषीहरू यदि कारबाही भयो भने, यदि हत्या नै भएको रहेछ र हत्यारा सार्वजनिक भयो भने कस्तो खालको सजायको माग गर्नुहुन्छ? तपाईँ पनि एउटा महिला हो, सुजिता पनि तपाईँको छोरी जस्तो एकजना महिला हुन् नेपालकी।
हजुर एकदमै म यसमा चाहिँ के भन्न चाहन्छु भने प्रशासनलाई नै भन्न चाहन्छु म। अहिले यति बेला चाहिँ हामीले प्रशासन नै डाक्नु परेको छ र प्रशासनलाई नै हामीले गुहार्नुपर्छ होइन, किनकि हाम्रो देशमा चाहिँ यस्तो घटनाहरू ठाउँ ठाउँमा भइरहेको छ कि कसैले पनि न्याय पाएको छैन कि, न्याय पाएको छैन कि हामी जस्ता गरिब दुखीले न्याय पाउनै सकेको छैन। यो काण्डलाई चाहिँ एकदमै एकदम ध्यान दिएर चाहिँ यसलाई चाहिँ एकदमै राम्रोसँग छानबिन होस् भन्न चाहन्छु। र सबैले कसैले पनि कसैलाई आरोप नदिनु होला। पत्रकारहरू गए भनेर, पत्रकारहरूले यस्तो गर्यो भनेर पत्रकारलाई पनि दोष नदिनु होला। कोही कोही पत्रकार हुनुहुन्छ, हुनुहुन्न मैले भन्दिनँ, हुनुहुन्छ, तर सबैलाई त्यस्तो नभन्नु होला। किनकि खाई नखाई यो महामारीको बेलामा पनि उहाँहरू आफ्नो ज्यानको आफ्नो बाजी मारेर चाहिँ आफ्नो ज्यानै छैन, जेसुकै होस् म जनताको लागि लड्ने हो, म जनताको लागि चाहिँ मैले यसो गर्ने हो भनेर पत्रकारहरू चाहिँ यति हामीप्रति चाहिँ यति हुनुहुन्छ, यति सहयोग गर्नुभएको छ, तपाईँहरूले यस्तो नभनिदिनु होला। मलाई पनि दुःख, किनकि अहिले यो भाइ पत्रकार भाइहरूले यसरी भन्दाखेरि अलिकति मलाई पनि कता कता चिसिक्क त भयो, किनकि आज पत्रकारले गर्दा नै हामीले न्याय पाउने या नपाउने जे भए पनि अलिकति पत्रकारले गर्दाखेरि आवाज हाम्रो यसरी बाहिरिएको छ। त्यस कारणले गर्दा तपाईँहरूले यस्तो नभनिदिनु होला भन्न चाहन्छु। र यो कडाभन्दा कडा, किनकि यिनलाई जसले मारेको हो, जसरी गरेको हो, उसलाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ होस् भन्न चाहन्छु।
हस्, thank you so much, आफ्नो विचार व्यक्त गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।